दुईटा घर किन्न पनि सघायो पहिलेको केटीलाई है, दुईटा घर किन्न सघायो। त्यो म्यासेज मेरो छोराले भेटेछ। छोराले भेटिसके पछाडि के कुरामा बाउको डिस्कस पऱ्यो। डिस्कस भइसकेपछि तपाईँले के गरेको छ, बाउले चाहिँ दुई फड्याङ छोरालाई कुटेपछि तपाईँले के गर्नुभएको छ म सबै आज मम्मीलाई भनिदिन्छु, ल्यापटप खोल्नु, पासपोर्ट उ गर्नु भनेर छोरो रुन थाल्यो है। मैले केही बुझेकै छैन, मलाई अलिअलि डाउट थियो, तर त्यस्तो हुन्छ भनेर कसम किरे खाँदा एउटा पत्नी बढ्दा मान्छेले त्यो कुरा मैले पत्याएँ क्या, म हिन्दू नारी भएर पत्याएँ। त्यसले गर्दाखेरि त्यो म्यासेज के रहेछ, ल के हो, ल हेर लु देखा भनेर छोरालाई भनेपछि छोराले ल्यापटप जोडो, जोडिसके पछाडि उसले फ्याट्टै तार तानेर ऊ तल गयो। त्यतिखेर हामी वेस्ली भन्ने ठाउँमा 240मा बस्थ्यौँ। अनि त्यो मम्मीलाई सम्झा, मेरो केही पनि होइन भन्यो त्यो मान्छेले है। त्यसरी भनेपछि भरे फेरि ऊ माथि आयो, आएर छोरो एक दुई दिन बोलेन, नबोलेपछि उसले के भन्यो भने छोराको टाउकोमा, त्यो 14 वर्षको नानीको टाउकोमा 4 वर्षदेखि त मेरो छोरो अलरेडी छोराछोरी पिँढिँदै थिए। जब यहाँ काठमाडौँ आएर ल्याङ्ग्रा फल्स एजुकेसन कन्सल्टेन्सी त्यो खोलेपछि दुई चार पैसा कमाउन थालिसकेपछि उसको औकात अब बेग्लै हुन थाल्यो होइन। मलाई सोध्ने खोज्ने व्यवहार गर्ने होइन, ऊ आफ्नो खुसी गर्ने हरेक कुरा केही सल्लै छैन। त्योभन्दा अगाडि त्यो अफिस खोल्दाखेरि कति दुःख गरेर मैले माइतबाट ल्याएर होइन, अफिस खोल्दाखेरिको त्यो दाल चामल हुन्छ नि, त्यो यति ऊ केही नहुने मान्छे हो के। पहिलो साल म त्यहाँ जुन आएँ तिहार उहाँसँग बिहा भएर आएँ, त्यही सालको चाहिँ उसमा के भन्छ, त्यही सालको तिहार दसैँ कटो तिहारमा हामी फेरि इटरी गयौँ। साह्रै बिजोग थियो हाम्रो होइन, मेरो भर्खर छोरा पेटमा आएको रहेछ त्यो बेला। इटरीमा गएर बस्यौँ। इटरीमा गएर बसिसके पछाडि त्यहाँनिर उहाँको एउटा उसमा माविको उसमा टिचर थाहै भयो। त्यो त्यतिखेर हामी त्यहाँ जाँदाखेरि इटरी जाँदाखेरि त्यो साल तिहारमा मैले मेरो दाजुलाई, उसले मेरो दाइ सिधा खालको थियो, मेरो दाइले चाहिँ भनेछ त्यो कहाँ छ, म त्यसको हातको टिका लाउँछु, अब म गए पनि ऊ र म सँगै खेल्ने उ गर्ने होइन। त्यो कारणले पनि मेरो दाइले म त्योसँग टिका लाउन जान्छु भनेको रहेछ होइन। तर मैले एउटा सर्ट किन्ने पैसा नभएर मेरो दाजुलाई मैले बोलाइनँ क्या त्यो बेला। त्यही साल असारमा मेरो दाइको डेथ भयो। मलाई थाहा थियो जिन्दगी केही पनि होइन, मैले त्यतिखेर बुझिसकेको थिएँ मेरो जिन्दगी मान्छे कमाएर यो ठुलो यस्तो यो केही पनि होइन, लाइफ केही होइन भनेर म धेरै नै सिम्पल, कहिले पनि मैले भएर पनि देखाइनँ, नभएर पनि देखाइनँ, दुःख पनि देखाइनँ। म जे थिएँ हिजो जे थिएँ मेरो धरातल, आज पनि मेरो धरातल त्यही हो। त्यहाँबाट मेरो दाइ गुमेर गयो होइन। त्यहाँबाट बच्चा मेरो छोरो जन्मियो, चल्दै थियो। जब काठमाडौँ आयो, काठमाडौँ आएर कन्सल्टेन्सी खोल्न थालिसकेपछि उसको अब रिसेप्सन केटी त्यो झापाकी केटी थिए। अनि उसले के भन्यो भने यस्तो नराम्रो केटी यसलाई निकालिदिउँ भनेर भन्यो। मैले के भनेँ भने यस्तो पाप गर्नु हुँदैन, बिचरा त्यो त्यसका 5-6 जना दाजुभाइ दिदीबहिनी छन्, ऊ दुई चार पैसाको लागि आएकी चाहिँ भनेर मैले त्यसलाई रिक्वेस्ट गरेँ कि मैले रिक्वेस्ट गरेको बदलामा उसले म माथि गएर उसको नङ्ग्याएर उसलाई दुईवटा घर किनी मागी। र बिचबिचमा ऊ जाँदाखेरि उहाँ जाँदाखेरि उसले दुबईको केटासँग बिहा गरी, दुबईको केटासँग बिहा गरेर ऊ त्यहाँ गई। जाँदा पनि बेला बेला जाँदाखेरि उनीहरू दुईजना बस्दा रहेछन्। हो मैले त्यसलाई लगेकै हो, म समटाइम त्योसँग गएर म सुत्छु। अनि मैले भन्थेँ तिमीहरूलाई लाज हुँदैन, तिमीहरू जार जार कसरी यसरी हिँड्छौ भन्दाखेरि मलाई त पालै पिलो दिन्छ प्रमोदले भनेर त्यो शब्द भनौँ मलाई होइन। भने यति कुरा ढाँटिएको रहेछ। छोरोले म्यासेज हेर्दाखेरि यसले हिँड्ने बेलामा अफिस हाम्रो यहाँ नयाँ बानेश्वरको 4 तले भवनमा थियो। पछि त्यो भूकम्प आएर कोल्याप्स भयो त्यो बिल्डिङ, हिमालय सहकारीको अपोजिट साइडको कुनामा थियो त्यहाँनिर होइन। अनि हिँड्ने बेलामा उसले केटीलाई तानेर किस गर्न खोज्यो अरे, टोकिदियो अरे ओठ होइन। त्यो मेसेज मेरो छोराले भेटेको रहेछ। हेर्नु भेटेपछि छोराले होइन, पछि मैले अनि उसलाई सोद्धा सोद्धा गरेपछि के हो भन्दाखेरि मेरो त्यस्तो केही पनि होइन, हिँड्ने बेला मलाई के भयो के भयो, मैले उसलाई ओठ टोकिदिएँ, गाडामा टोकिदिएँ, अनि ओठ टोक्न खोज्दा यस्तो हुँदैन भनेर भनी यही कुरा भन्यो है। त्यो अनुषा पौडेल भन्ने, त्यसको नाम डमर कुमारी पौडेल हो, त्यसलाई मैले अनि फोन गरेँ, तिमीहरू दुईजनालाई म पशुपतिमा एउटै चिता पारिदिन्छु, तेरो के हो यो मेसेज भन्दा मेरो केही होइन, तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि मेरो सरले फरवर्ड गरिदिनुहुन्छ, मेरो केही होइन भनी कसम किरिया खाइसके मैले त्यो कुरा बिर्सेँ। उसले पनि छोरासँग माफी मागिसकेपछि त्यो कुरामा मैले फेरि अल्झिरहनु भएन, जिन्दगी त मैले चलाउनु थियो नि त। त्यहाँबाट गर्दै गर्दै भए पछाडि यहाँ कन्सल्टेन्सीबाट उसले होइन कति मान्छे लगेको थियो, के थियो, कतिको के के खाएको थियो होइन, त्यो कुराहरू त अब त्यो मलाई थाहा भएन। मैले त्यो अफिस खोल्दा पनि भन्थेँ कि त्यतिखेर 25,000 पैसा जो मैले एप्लाई गर्न खोजेको थिएँ नि त 25,000मा, त्यो 25,000 मेरो लागि कति ठुलो थियो कि।
अरूले पनि 25,000 त्यो फिस चार्ज भनेर जुन दिन्छ नि, त्यो फिस चार्जमा चाहिँ होइन म यति रुन्थेँ कि यो पैसाले चाहिँ मेरो छोराछोरीलाई आँसु नलागोस् है, यिनीहरूको होस् भनेर म रात दिन प्रे गर्थेँ कि त्यो बेला, जब कि मान्छे उडेकै थिएन। पछि पछि भिसा लाग्न थाल्यो होइन, सबै कुरा राम्रो हुन थाल्यो। त्यो भइसके पछाडि उसको मति बिग्रिँदै गयो है, कतिवटै केटीसँग मैले छुट्याउँ, कतिवटै के गरौँ, र पनि म दबेर बसेँ, म डिप्रेसनको दबाई खाएर बसेँ। म 14-15 वर्षसम्म म यति उसले छु, एउटै मेरो इच्छा के थियो भने भोलि मैले छोराछोरीको बिहा गर्नुपर्छ, म सम्धि सम्झना हुनुपर्छ होइन, यति नै थियो मेरो। त्यत्तिकै त्यत्तिकै भएको थियो। त्यहाँबाट चल्दै थियो चल्दै थियो, मलाई हेरेसमेन्ट कति, त्यसले त्यो केटी त्यहाँ प्रेग्नेन्ट भएपछि त मलाई देख्नै नि सकेन होइन। 2 वर्ष म कसरी त्यो टर्चरमा बसेँ त्यहाँनिर, त्यो मलाई थाहा छ, मेरो छोराछोरीलाई थाहा छ। जब मेरो दबाई सिद्धिन्थ्यो अनि मम्मी तपाईँ नेपाल गएर हाम्रो लागि पनि भागिदिनुपर्छ भन्थ्यो छोराछोरीले, र उसैले टिकट काटेर म यहाँ आएर 4-5 महिना 5-6 महिना बस्थेँ। फेरि म फर्केर अलिकति ठिक जस्तो भएपछि फेरि म जान्थेँ, फेरि 5-6 महिना मलाई त्यही हुन्थ्यो। किनभने उसले मलाई कहिले जहिले ह्यारेसमेन्ट होइन, ताल परे कुट्ने, नभए ऊ बाहिर बाहिर केटीसँग हिँड्ने, ब्राम्पटन जाने, उहाँ बस्ने, त्यहाँ। र पनि म एउटा नारी सत्यता, म त्यसको सत्यमा बसेको थिएँ भने म एउटा नारी हुँ, त्यसले गर्दाखेरि मैले कहिले पनि यो आउट गर्नु हुँदैन भन्ने मलाई लाग्यो क्या। र म अहिले अरू दिदीबहिनीहरूलाई पनि के भन्छु भने अन्याय सहेर तपाईँहरू नबस्नुहोस्, किनभने म 15-16 वर्षदेखि पीडित मान्छे हो नि त। यो स्टेज आज आउँथ्यो भने उहिले आउँथ्यो भने मैले पनि केही गर्थेँ होला। मैले एउटा सत्यता, एउटा पतिव्रत, एउटा लोग्ने भनेको हाम्रो आमाहरूले जुन सिकाउनु भएको थियो नि त्यो संस्कारमा मैले त्यसलाई 2 रुपियाँ पैसा पनि नढाँटिकन मैले इभन ब्याङ्कमा म पार्लरमा काम गर्छु, पार्लरमा काम गरेको टिप्स धरी मैले उसलाई दिन्थेँ, किनभने मलाई खाता खोल्न आउँदैन थियो, म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ। त्यही युज गरेर उसले उहाँ घर किन्यो। घर किन्दाखेरि मैले एउटा घरमा दुईजनाको नाममा गरिएको थियो, त्यो साइन मैले पहिलोचोटि दुईजनाको नाममा गर्दाखेरि मैले साइन गरेको छु। त्यहाँबाट दोस्रो साइन उसैले चिट गरेर बनाएर होइन त्यो घर पास गरो, ब्याङ्कबाट मेरो खाताबाट उसले पैसा निकालेर त्यो चलायो। हुँदा हुँदा जब यो लास्ट इयर त्यहाँ एउटा अपार्टमेन्ट किनेपछि अब ऋण लाग्यो, जग्गा बेच्न जानुपर्छ भनेर उहाँले नै मलाई यहाँ लिएर आउनुभयो। दुईजनाको टिकट गरेर हामी यहाँ आयौँ। आइसके पछाडि जग्गा हेर्न जग्गा किन्ने मान्छे पनि आएका थिए, फेरि होइन जग्गा त नबेचौँ भनेर भन्नुभयो, होइन जग्गा बेचौँ ऋण पर्छ भन्दा होइन म व्यवहार मिलाउँछु, म आफै के गर्छु। यहाँबाट गएर फेरि मलाई थाहै नपाई त्यही घर राखेर त्यही घरको 7 लाख त ऋण छँदैछ, 7 लाख डलर, त्यहाँबाट समथिङ 2,96,000 समथिङ कति निकालेर 10 लाख रुपियाँ ऋण बनाइएको रहेछ होइन। ऊ यहाँ छ, बिचमा ऊ गयो, म बिरामी भएर पनि आएको थिएँ। 3 महिनालाई खासमा हामी दुईजना बस्ने गरी आएको थियौँ, तर ऊ 1.5 महिनामै अनि उहाँ पिस अफ आइल्यान्ड भन्ने ठाउँमा गएर एउटा होटल जस्तो किनेको थियो। त्यसमा अब होटल खोल्ने भनेर 300-400 जना सिट गरेको त्यो सबै रिनोभेट गरेर बनाउँदा कति लाग्यो होला होइन। त्यो पैसा उहाँ लगेर उ गर्यो। ठ्याक्कै उहाँ ओपनिङ भइसकेपछि मैले ए तपाईँ नआउनु नआउनु भन्दा यहाँ अफिसमा यस्तो यस्तो छ, म नआए हुँदैन भनेर चाहिँ उहाँ आएर होइन त्यो केटी जो केटी थिए पहिले मैले त्यसलाई म्यासेजहरू देख्न थालेँ। देखिसकेपछि मैले उसलाई यो अनि मलाई त्यति शङ्का थिएन, मैले धेरैचोटि देखिसकेपछि हिजो गाली खानु भयो कि क्या हो घरमा भनेर उसले म्यासेज लेखेको रहेछ। अर्कोमा हिजो मैले गाडीमा हुँदा भनेको गीत क्या भनेपछि आउनलाई ढिलो भएको थियो, तपाईँ कहाँ हुनुहुन्छ छिटो आउनु भने 8:30-9 बजी हस्याङ र फस्याङ गरेर बेलुका घर गएको मान्छे। मैले त्यो देख्ने बित्तिकै त्यो केटीलाई सोधेँ, अनि नानी तिमीले यो म्यासेज पठाएको हो भनेको पहिला होइन भने, मैले फ्याक्ट यो को हो त तिमी होइन भनेको, यो तिम्रो होइन भनेको हो, मैले उहाँको कन्सल्टेन्सीबाट एप्लाई गरेको छु, त्यही भएर उहाँलाई मैले केही क्वेसन सोध्नलाई हो भनेर भने। त्यो भनिसकेपछि नानी तिमी मेरो छोराछोरी जस्तो मान्छे हो, यो बुढो मान्छेको पछि नलाग, तिम्रो जिन्दगी धेरै लामो छ, तिमी केही सोध्नु छ के छ भने अफिसमा स्टाफहरू हुनुहुन्छ, अफिसको नम्बरको फोन छ, त्यहाँ तिमी फोन गर भने। ओके हस्, हजुरलाई के भएर चाहिँ त्यस्तो लाग्यो, अबदेखि म उहाँलाई आइन्दा कल गर्दिनँ भनेर मलाई यो म्यासेज है, यो म्यासेज मलाई गरेर उहाँलाई मैले अनफ्रेन्ड गरिसकेँ भनेर यस्ता म्यासेज धेरैवटा छन्। यो पहिला उसले गरी हेर्नुहोस् है, मैले पत्याएँ नि त। मैले के सोचेँ भने अब छोराछोरी जस्तो मान्छे उसले बुझी भनेर मेरो हस्बेन्डले पनि यति साह्रो अत्याचार म माथि गर्दैन भन्ने मलाई लागेको थियो कि। त्यहाँबाट अब यो कागजहरू धेरै छ, यो प्रमाणहरू होइन मैले देखाउँदाखेरि त्यो भइसके पछाडि ऊ उहाँ गइसकेपछि उनीहरूको कुरा भएछ, म यहीँ छु, म अलिकति उहाँ पनि हेल्थको उसले गर्दाखेरि नेपालमै गएर उपचार पनि गर्ने, जग्गा पनि बेच्ने भनेर मलाई टिकट गरेर दुईजना हामी यहाँ आएको हो। यहाँ आएर 10-12 दिनमा उसको मन चेन्ज भएर त्यो केटी देखिसकेपछि उसलाई क्यानाडा जानु थियो। अनि उसको श्रीमान होइन, जो मान्छे थियो मैले पहिला मलाई विवाहित भन्ने पनि त्यो मलाई थाहा थिएन कि त्यो केटी भरे विवाहित रहेछ, अनि बुढोसँग सँगै बस्ती रहेछ। अनि उसले उताबाट चाहिँ पोखरामा आएर चाहिँ टिकट गरेर होइन, पोखरामा टिकट गरिसके पछाडि उसले क्यानाडाबाट ऊ फेरि बिचमा आएर असार 15 को दिन थियो, अनि म आउँदैछु भने पछाडि मैले तपाईँ किन आउनु, उहाँ पिआईमा त्यत्रो रेस्टुरेन्ट खोलेर पैसा फसाएको छ, यहाँ भान्जाले सबै हेन्डल गरिहाल्नुहुन्छ होइन भनेर मैले भने। त भन्दा नि होइन मैले काटेको अब साँटो म टिकट चेन्ज गर्दिनँ भनेर ऊ फ्याट्ट त्यो आउने दिन छोरीले अलिकति बोलेको घरमा के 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 सुनेकी रहेछ। सुनिसके पछाडि नानीले अब बाबा जाँदैछ भनेर एउटा बहिनी त्यहाँ बसेको थियो, म जाँदैछु केटाकेटीलाई राम्रो हेर भन्दा सर तपाईँ यसरी गल्ती गरेर नजानु, तपाईँ फर्केर आउनु, भोलि जिन्दगी बर्बाद हुन्छ, यस्तो नगर्नु भनेर त्यो बहिनीले यति सम्झाउँदा पनि र मेरो छोरीले थाहा पाएर होइन, मेरो छोरीले थाहा पाएर छोरीले बाबालाई फर्काइछ, बाबालाई फर्काइछ भनेर त्यो बहिनीको काखमा मेरो छोरी रोएर बेहोस भइछ होइन, बेहोस भएर त्यो फोटो उसलाई पठाउँदाखेरि ब्लक गरेर त्यो बहिनीलाई ब्लक गरेर ऊ यहाँ आएर यहाँबाट चाहिँ उसले ठ्याक्कै के भनेछ भने उसमा यहाँबाट ऊ डाइरेक्ट क्यानाडाबाट यहाँ एयरपोर्टमा केटीलाई यहाँबाट टिकट काटेर पोखरा लगेर 12-13 दिन केटीसँग बसेछ है। त्यो पछाडि फेरि ऊ यहाँ आयो, यहाँ आइसके पछाडि घरमा आयो, अनि घरमा आएपछि यसो हेर्छु होइन ऊ बोल्ने होइन, अर्को कोठामा छ, बोलेको बोले बोलेको बोले। म त्यहाँ पुराण सुन्न गएको थिएँ त्यो दिन, म बेलुका आएँ, आइसकेर फेरि मैले होइन एकजना दिदीको त्यो पुराणमा चाहिँ जस एउटा छोरा उहाँहरूलाई हजुरहरूले चिन्नु पनि हुन्छ होला, उहाँ भीमा मैनाली भन्ने हुनुहुन्छ, उहाँको छोरा सेन्ट जेभियरमा बिहान बाबाले स्कुलमा पुर्याएको नानीलाई पोखरामा चाहिँ कुटेर मार्दै है। अनि मलाई एकदमै त्यो ऊ थियो, उहाँलाई मैले एकचोटि भेटेको पनि थिएँ। अनि उहाँले के भन्नुभयो भने म त्यहाँनिर आउँदाखेरि चाहिँ म के अरे म दिदी नेपाल आउँदा हजुरलाई भेट्छु भनेको थिएँ। मैले त्यही न्याग्रा फल्स अफिस जुन हाम्रो थियो त्यहाँ मैले बोलाएँ, बोलाएर कुरा गरेपछि उहाँले यस्तो अपगति गरेर माऱ्यो मेरो नानीलाई भनेर त्यस्तै दुःख सुख कुरा भयो। हुँदा उहाँको हजुरआमा जो नाति स्याहार्ने हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा पुराण लगाइदिनु भए हुन्थ्यो, मेरो नाति यति भड्केछ, यति यस्तो भएछ भनेर भन्दाखेरि मैले के भने दिदी मसँग पैसा म जसलाई पनि प्रायः दिने मान्छे हो कि अहिलेको मेरो सिचुएसन एकदम ऊ छ। त्यो बेला मैले मसँग 50-51 हजार पैसा छ दिदी, त्यो बाबुलाई एउटा छतमाथि 5जना भएर भए पनि एउटा पुराण लानु, हाम्रो एउटा हिन्दूको त त्यो छ नि त भनेर मैले उहाँलाई पैसा दिएँ। त्यो दिन म पुराण सुन्न पनि गएँ होइन, उहाँ मलाई सम्मान गर्नुभयो, म कति खुसी भएर आइरहेको थिएँ। ऊ फर्केर ठ्याक्कै पोखराबाट यहाँ घरमा आएर यसो हेर्छु ब्यागहरू सबै हिलो छ, क्यानाडाबाट आउँदाखेरि ब्याग कहाँ हिलो लाग्छ भन्नुहोस् न। त्यहाँबाट मैले डिस्कस गर्न थालेँ, यो के हो भन्दा केही होइन, म उता भ्यान्कुभर गएको कलेजको लागि मैले त्यो एग्रिमेन्ट गरेको, त्यही भएर मलाई ढिलो भयो, यसो भयो उसो भयो, उसले मलाई धेरै ढाँट्यो है। ढाँटे पछाडि त्यो केटीले अनि मलाई के भन्छ, तपाईँसँग मेरो कुरा गर्नु छ, मलाई 2-3 दिन अगाडि पनि भनेको थिएँ। मैले त्यसलाई एकचोटि सम्झाएँ, सिद्धियो होइन, अब त्योसँग मैले किन कुरा गरिरहने भने मैले गरिनँ। फेरि मसँग तपाईँ मसँग कुरा नगर्ने हो भनेर भने। त्यहाँबाट मैले फोन गरेँ, तेरो के हो पारा, तँलाई मैले अस्ति के अरे सम्झाएको थिएँ, तँ यसो गरेर चाहिँ मसँग के अरे तैँले के खोजेको यो भनेर भने है। त्यो भनिसके पछाडि अनि उसले त्यतिकै राखेँ, म कहाँ आउँ भन्, तँलाई म घरैमा आउँछु, म के गर्नुपर्छ, तँलाई मैले अस्ति सम्झाएको थिएँ, तँ किन पछ्याइस् भनेर मसँग डिस्कस गर्दाखेरि उसले पो मलाई के भन्छ, के अरे फोन त्यहाँ के अरे गाली केही नगर, भोलिदेखि तेरो बुढो मेरो कब्जामा हुन्छ भन्छ। त्यहाँबाट अनि मैले उसँग मेरो डिस्कस गर्दा उसले फोन काटिदियो होइन, फोन काटिदिएँ। फोन काटिदिइसके पछाडि त्यहाँबाट अनि उसको र मेरो झगडा सुरु भयो। अनि त्यो केटीले फेरि मलाई, मैले जम्मा त्यति बोलेको, छोड्ने हो कि होइन, मिलेर बस्ने हो। हेर्नुहोस् 29 वर्षको सम्बन्धमा 12-13 दिन त्यो बस्दाखेरि उसले यहाँसम्मको डिसिजन ल्याइ, मलाई छोडेर बस्ने हो होइन, मिलेर बस्ने हो कि होइन। मैले के भने भने तेरो बुढो भर्खरको साँडेलाई सम्हाल, त्यो बुढो साँडे छोड्दे भने मैले होइन, हस् भन्छ है। उसको बुढो र ऊ मिलेर ऊसँगै रहेछ, त्यति गरेर ऊ यहाँबाट अनि उहाँ गएर होइन ब्याङ्कमा पैसा सबै हामीलाई ऋणमा बनाएर, त्यो पनि मलाई थाहा छैन, ब्याङ्कको पैसा त्यहाँबाट अझ घर राखेर 3 लाख डलर फेरि घर राखेर निकालिएर हामीलाई त्यतिसम्म यातना गरेको रहेछ उसले। र फेरि यहाँ आएर होइन उसले पिआरको काम गर्ने, पहिला कति 30,000 डलर लाग्छ भन्ने, 25,000 लाग्छ भन्ने, जब मान्छेको भिसा लाग्ने बेला हुन्छ नि सबैको 55, 68, 70 यसरी यसले सबैलाई धम्क्याइ धम्क्याइ। र मसँग धेरै पीडित हुनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ, उहाँ अब जो उहाँ उनीहरू गए उसले के के यहाँ डकुमेन्ट मिलाएर पठाएको छ होइन, कति फल्ट गरेको छ के छ, उसले 7 करोड पैसा यहाँ लुकाएको छ।
होइन। अहिले मलाई 4 वर्ष भयो, 1 रुपियाँ पैसा पनि दिएको छैन। आउँदा उसले सँगै टिकट काटेर आएको थियो, त्यहाँबाट मलाई टिकट गरिदिनु भन्दाखेरि लास्टमा त्यहाँबाट त्यति थाहा पाइसकेपछि छोरोले उहाँ सबै यो भेटो होइन, म्यासेजहरू सबै उसलाई टिकट गरेको देखेपछि त्यो उसले मेरो छोरो यस्तो छ उस्तो छ भनेर सुरुमा त्यो केटीलाई एक दुईचोटि कुरा गर्दाखेरि मेरो छोरोको फेसबुक उसले देखियो अरे हतनपत पहिला मेरो छोरोलाई पट्याउन खोजी क्या। अनि फोन गरेर म्यासेज गरेर यति हैरान लगायो कि म क्यानाडा घुम्न आउँ भनेको, मलाई घुमाउने मान्छे कोही छैन, यस्तो छ उस्तो छ। अनि मेरो जेठाजुको छोराको बिहा हुनु बाँकी थियो, अनि त्यसलाई मैले जहिले जिस्क्याउँथेँ कि बाबु छिटो बिहे गर, मेरो छोरा बुढो हुन्छ है, म यहाँ सक्दिनँ, उसले ढिलो भयो भनेर मैले जहिले त्यसो भन्थेँ। अनि त्यो बहिनी नानीको त मधुबनमा एउटा केटीसँग इङ्गेजमेन्ट भयो। त्यो पछाडि भोलिपल्ट त्यही छोराहरूसँग मेरो छोरा बसेको रहेछ क्या। अनि मैले कहाँ छस् भनेको दादाकोमा भन्यो भने ए बेहुला बल्ल तेरो पालि आयो, मेरो छोरा त बुढो हुन्थ्यो, अब बल्ल मेरो छोराको बिहे गर्ने बेला भयो भने मैले। अनि को आसमा निरौलासँग भन्नु त्यो छोराले के, म छक्क परेँ, अरे यो केटीको कसरी चिनो, मैले केही पनि भनिनँ त्यो बेला। जब मेरो छोरो भोलिपल्ट मैले फेरि अर्कोचोटि फोन गरेर घरमा थियो, अनि बाबु तैँले त आसमा निरौला खड्का भन्ने केटीलाई कसरी चिनेको भन्दा खोइ के हो भने बाबाले यस्तो चिनाएर मलाई त हैरान, आऊ आजै फोन गर्छ, बेलुका कहाँ छौ के खायौ, मलाई वाक्क लागिसक्यो, त्यो केटी फ्लड केटी हो बाबु, तँसँग नबोल भने मैले। त्यो भन्दा अँ तपाईँले पनि खोइ बाबासँग के के भन्नुभयो अरे, आन्टीले मिसअन्डरस्ट्यान्डिङ भयो मेरो, अनि मैले यस्तो यस्तो भनेँ भनेर भनेपछि जे भने नि त्यो केटी ठिक होइन छोड्दे भने, मैले त्योसँग कुरै गरेको थिएन। जब उसले 12 दिन पोखरामा लगेर यहाँ ल्याएर तेरो लोग्नेलाई भोलि म कब्जामा राख्छु भनेर भनिसके पछाडि अनि हाम्रो डिस्कस सुरु हुन थाल्यो। म अनि उसको केटीको घर गएँ होइन, घर गएपछि उसको बाबुलाई भने त कस्ताको छोरी हो तँलाई थाहा छ, 8 बिघा जग्गा त्यसको नाममा छ, 4वटा घडेरी काठमाडौँमा होटेल, उहाँ होटेल त्यहाँ होटेल भनेर मलाई धम्क्याएको थियो। अनि दाइ यस्तो यस्तो छ भन्दाखेरि इटेरीको प्रणामी मन्दिर मुनि त्यो केटीको बुवा आउनुभयो, उहाँले मेरो छोरा र मलाई देखेर होइन उहाँले आँसु झार्न मात्रै सक्नु भएन क्या, तपाईँहरू यस्तो हुनुहुन्छ के देखेर चाहिँ यो मेरो छोरीसँग यो मान्छे ऊ छेत्रीसँग बिहा गर भनेर 5 वर्ष भएको रहेछ आफ्नो छोरी नबोलाएको। अब बाबुभन्दा नि 3 वर्ष जेठो बुढो नेवारसँग जाँदा त्यो मान्छेलाई त अप्ठ्यारो त भयो नि त। तर होइन, त्यसले जहिले शङ्का गर्छ, यसो गर्छ उसो गर्छ, उसलाई त्यो कुरा भनेको रहेछ। त्यति भइसके पछाडि त्यो ऊ यहाँ आयो, आएर फेरि हामीले छोरो आयो यहाँ लिनलाई, छोरो आयो, छोरो आइसके पछाडि यहाँनिर छोरो लिन आयो, म आउँछु त्यहाँ, अनि मलाई कुट्न थाल्यो, मैले मोबाइल खोसेँ, मैले मेसेज हेर्न थालेँ, भएपछि मलाई कुट्न थाल्यो। कुट्न थालिसके पछाडि मैले फेरि उहाँलाई छोरोलाई फोन गरेँ, बाबु मलाई यस्तो यस्तो भयो भन्दा त्यहाँ मम्मीलाई हात लाउनु भयो भने तपाईँलाई पनि मारिदिन्छु, म पनि मर्छु आएर, तपाईँले के गरेको छ सबै कुरा मैले कम्प्युटरमा भेटिसकेँ भन्दै छोरोले भन्यो। अनि केही गर्दा ऊ जाउँ भन फकाउँदा मान्दैन। त्यहाँबाट छोरो आयो काम छोडेर, छोरो आयो, छोरो आउँदा पनि मैले तिमीहरूसँग शिर झुकाउने काम गरेँ, मैले हुँदाहुँदै मबाट गल्ती हुन पुग्यो, म तिमीहरूसँग बस्न लायक पनि भइनँ, म कोहीसँग बस्दिनँ, I live alone, म कहाँ बस्छु थाहा छैन भनेर भन्नु। त्यो भन्दा पनि छोराले रुँदै भनेछ, बाबा हामी कसलाई बाबु बाबा भन्ने भोलि जाँदा हामीले सबै कुरा बिर्सिदियौँ, पहिलेको पनि बिर्स्यौँ, अहिलेको पनि बिर्सिदिएको छ, जाउँ भन्दाखेरि मानेन। त्यहाँबाट अनि भोलिपल्ट बिहानै फेरि त्यो केटीको फोन आयो, उसले बेलुका मैले रियलाइज गरिसकेँ मबाट गल्ती भयो, म कोहीसँग बस्दिनँ भनेको थियो। फेरि सोफामा बस्दा बस्दै फोन आयो, फोन आइसकेपछि मेरो छोराले फोन उठायो, कहिले आउनु त, हिजो तपाईँले त सबै कुरा रियलाइज भइसकेको छ भन्नुहुन्थ्यो, के भएर चाहिँ आज यसरी के अरे फेरि आज फोन आयो, कहिले आउनु त भनेपछि हेलो भनेपछि अनि तिम्रो बाबालाई देऊ भने है, पहिला उसँग पट्टिनलाई खोजिरहेछ, फेरि तिम्रो बाबालाई फोन देऊ, बाबा ऊ डरले खुट्टा बाहिर निस्क्यो, अब थाहा पाउने भयो सबै कुरो। त्यहाँबाट अनि तिम्रो बाबालाई देऊ, बाबा हुनुहुन्न, बाबा बाहिर गइसक्नु भएको थियो, म यत्तिकै जान दिन्छु क्यानाडा तिमीहरूलाई, तिम्रो बाबासँग मेरो सबुत छ भने त्यो केटीले है, के छ त सबुत, ल ठिकै छ तिमी म बाबा बसेर कुरा गरौँ भनेर भनेपछि ऊ त्यो दिन घरै आएन, हेर्नु घरै आएन, घर बाहिर बाहिर बस्यो होइन। भोलिपल्टसम्म फेरि त्यो केटीले के भन्छ मेरो छोरालाई, ऊसँगै बसेको रहेछ। 1 बजी राति त्यसैको मोबाइलबाट फोन आयो, म कहाँ बौलाएर कुदिरहेको छु न्यु रोडतिर केतिर भने पछाडि अनि त्यो भान्जाले फोन गरौँ मलाई, भान्जाले फोन गर्दाखेरि कुन नम्बर हो भान्जा हेर्नु त भन्दा त्यही केटीको नम्बर रहेछ। त्यो केटीले फेरि बिहानै के भन्छ, तिम्रो बाबासँग कुरा भयो मेरो छोरालाई, आफूसँग जिस्किन खोजेको छ, ऊ नमानेपछि मेरो बाबा त तिमीसँगै हुनुहुन्छ रातभरि भनेर मेरो छोराले यताबाट लेखो, लेखे पछाडि होइन भने त्यसले है, अनि यो फोन नम्बर कसको हो भनेर भनेपछि अनि मेरो होइन भनिसके पछाडि अब त्यो त फ्लड थियो, त्यहाँबाट त्यो घरै आएन, घरै आएन, कति खाना पकाएर पस्के के गरे के गरे, त्यहाँबाट घरैबाट निस्केर हिँड्यो। अनि अफिसमा मोबाइल दिन भनेर मेरो छोरो गयो, जाँदाखेरि होइन म त्यहीँ आउँछु, अघिल्लो दिन त मोबाइल छोडेर हिँडेको छ, उसले त उहाँको के के तिर्नु छ अरे क्रेडिट के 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 भनेको थियो। गइसकेपछि बाउसँग मेरो छोरा झम्ट्यो क्या, हिजो राति कहाँ जानुभएको थियो भनेर होइन, गएर झम्टिसके पछाडि होइन अरू अरूले उसले त उहाँ यहाँबाट एकचोटि जाँदा केस नरोक्ने भनियो अरे, कति रोग लाग्छ भनेको मान्छे उहाँ पुगेपछि ऊ त अब यङ हुनु पर्यो, 26 वर्षको केटीलाई 55 वर्षको मान्छेले होइन केस रोप्न थालेछ। केस रोपेर भोलिपल्ट एक दिन बसेर हराएर आउँदाखेरि ऊ केस रोपेर अब त 16बाट 15 हुनुपर्ने रहेछ। मलाई के थाहा त्यो कुराहरू होइन, तर पनि मैले त विश्वासै गरेँ नि त, यतिसम्म गिर्दैन होला, यति त मारो मारो छोराछोरीको बिहा गर्नु छ भनेर म एउटा उसको सत्यमा बसेँ कि उसले के भन्छ मलाई उल्टै, तँ पनि दुनियाँसँग आएर यसो गर्छस् अरे त तेरो म के हाल गर्छु है, त्यो शब्द मलाई भनेको छ, त्यो मेसेज मसँग छ। र मेरो लोग्नेले त्यसले मलाई देखाउनु पर्छ कि अहिलेसम्म कोही लोग्ने मान्छेसँग मैले त्यसरी गरेको रहेछु भने त्यो लोग्नेले पनि 13वटा 10वटा पाइ त्यसको होइन, ए यो केटी यस्तो हो यस्तो हो, तपाईँ किन यसरी कुरा सुन्नुहुन्न भन्दाखेरि पुरै ब्लकै गरिदियो। अब तँलाई मैले ब्लक गरेँ, I need divorce. ऊ हामीभन्दा अगाडि गएछ, हामीलाई 3 बजी यहाँ 5 गतिको टिकट गरौँ, ऊ अगाडि गयो अरे घर गाडी हो ब्याङ्कको लिएर सबै बेचबाच गरेर चाहिँ ऊ यहाँ आएछ। अनि म त अब उहीँ छ भन्ने छ नि त, म व्यवहार मिलाइदिन्छु भनेको छ। छोरा र म यहाँबाट पुग्दाखेरि ऊ आएछ, आएर यहाँ लुकेर बसेछ। फेरि म अलिक दिनमा के अरे भेन्कुभर अस्ट्रेलिया हुँदै स्टुडेन्टहरूको म कलेजको काम गरेर म अलिक दिन पछाडि आउँछु भनेर फेसबुकमा स्ट्याटस हालो, ऊ आएर फेरि त्यही केटीसँग बसेको रहेछ। त्यहाँबाट उसले फेरि मलाई उल्टै डिभोर्सको मुद्दा हालो है, डिभोर्सको मुद्दा हालेर अनि तँसँग झुन्डेर बस्दिनँ भनेपछि तँसँग झुन्डेर बस्नु पर्नेछ मैले, त तुरन्त डिभोर्स दिन आउँछ आउँदिनस्, अबदेखि मैले मेरो व्यवहार छोडिदिएँ, तैँले के गर्नुपर्छ गर भन। छोरीबाट पैसा 30,000 त बच्चाको पैसा लगेको थियो क्या उसले, ऋण पऱ्यो भनेर। त्यहाँबाट मलाई अलिकति माइतीले दिनुभएको थियो, त्यसको अलिकति पैसा थियो, उसैले त्यो जग्गा त्यहाँ के भन्छ फाइदा हुन्छ, ऊ रियल इस्टेट हो त्यहाँको, मलाई फाइदा हुन्छ भनेर तिमीहरूलाई फाइदा हुन्छ भने हाम्रो पैसा पनि त्यहाँ हालिदियो। हालेर अब जब पैसा दुईवटा किस्ता तिरिसके पछाडि अब म सक्दिनँ, अहिलेसम्म मैले चलाएँ, अब तेरो व्यवहार तैँ चला। जब कि एउटा इङ्ग्लिस राम्रो नबोल्ने मान्छे, एउटा ब्याङ्कमा पैसा नगर्ने मान्छे, एउटा पार्लरमा कति दुःखले मैले काम गरेँ होला, गएर जाने बित्तिकै मैले क्लिनर गरिनँ कि टोइलेट सफा गरिनँ कि, ऊ त जहिले उहाँ पुर्याएर त अर्को केटीसँग लागेको रहेछ, हामीलाई त्यस्तो बेलामा छोडिदिएर त यहाँ आयो है। मैले कति दुःखले त्यो बिचमा मलाई एउटा कालेले एट्याक गरेर म एक्सिडेन्टमा परेँ, त्यो बेला पनि उही थियो, मलाई कस्तो छ भनेर एक दिन मलाई सोधेन पनि। त्यहाँ भएभरको नेपाली समाजहरू सबै आउनुभयो, यस्तो भयो यस्तो भयो भनेर पछि आयो त्यो केटीसँग बस्नु। भरे यहाँ सोद्धाखेरि उनीहरू पोखरा बसेका रहेछन्, पहिले केटीसँग जो दुईवटा घर किन्थ्यो पोखरा लगाएर, जसलाई पनि पोखरै लाग्दो रहेछ, पोखरा लगाएर बसेको कुरा पत्ता लगाएँ मैले होइन। त्यहाँबाट अनि सँगै सबैले पछि पछि भने त तिमी कति लाटी भएको, अरू अरूले भन्दा रहेछन् त्यो सरको बुढी कति अनेस्ट यस्तो इमान्दारी मान्छे छ बिचरा, त्यो दिदीलाई टेन्सन भएर नेपाल गएर बस्नुहुन्छ, यो सर यसरी त्यो केटीसँग लागेको छ, उहाँ देखेँ त्यहाँ देखेँ। जब मेरो यो कुरा अहिले यो आउट भयो अनि सबैजनाले मलाई भन्न थाले क्या, म कति भ्रममा रहेछु, कसम क्रिया खायो, छोराको कसम खाएपछि त मैले यसले होइन गरेन होला भन्ने मेरो मलाई पर्यो क्या, किनभने मैले एउटै कुरा ढाँटिनँ, म कहिले ढाँट्दा पनि ढाँट्दिनँ, म यसलाई यस नोलाई नो भन्नु, बाबुआमा पनि गल्ती छ भने तपाईँहरूको यो हो है भनेर म त्यस्तो गर्ने मान्छे हो क्या। बरु म मन्दिरमा बस्छु, म ढाँट्दिनँ भनेर म अहिलेसम्म म त्यस्तै उसमा हिँडिरहेको छु। त्यति गरिसके पछाडि अब कनि अहिले यहाँ बिचमा 2 वर्ष राखो अनि भएभरको मान्छेको पैसा उठाएको छ, एउटा भाइको जम्मा एउटा लयरले मलाई चिठी दिनुभएको छ 12,000 डलर लाग्दो रहेछ। अनि उहाँले के भनेर भने धेर खानु हुँदैन सर, तपाईँले 25,000 भन्नु है, 10 लाख 12 लाख खानु तपाईँले, 10-12 हजार डलर, त्यहाँभन्दा नखानु भन्दा त्यो बाबुलाई 50 लाख रुपियाँ लिएको रहेछ, आफ्नै मान्छे होइन। उहाँको आमाहरू सबै मसँग छ अहिले यहाँ पीडित हुनुहुन्छ। अनि पहिला कति लाग्छ, ए पहिला धेर लाग्दैन 30-35ले भइहाल्छ भनेपछि उनीहरू पैसा खोजे, त्यहाँबाट भिसा लाग्न लाग्न आँटेपछि अब 55 लाख भाउ बढ्यो, सबैलाई त्यही भनेको छ। यहाँ छ एकाएक प्रमाण, 8-9 करोड पैसा लुकाइएको छ। त्यहाँबाट गाडी घरमा थियो, मैले 2 महिना बस्न आउनलाई गाडी नकिन्यौ न भने, यहाँ भाडामा हुन्छ भन्दाखेरि गाडी होइन हिँड्न चाहिन्छ र गाडी, त्यो गाडी मेरो घरमा थियो होइन उहाँ गएको बेला। त्यो गाडी अहिले आएर मेरो भान्जाले होइन अरूले लगेको भन्छन्, कसले लगेको, मिस्त्रीले लगेको, कसले लगेको, त्यो गाडी अहिले भान्जाले चलाएको छ। मलाई थाहा भएन कि उसले सबै कन्सल्टेन्सी भान्जाको नाममा गरेको छ, तर यति विश्वास भयो भान्जाले चाहिँ हामीलाई मार्दैन भने, उसैले भोलि कसलाई दिउँ भन्दा होइन भान्जा इमानी हुनुहुन्छ, भान्जाले चलाउनुहुन्छ, 2-4 पैसा भान्जा भान्जीले खाए पनि केही हुँदैन भनेर मसँगै आएर त्यो 2007मा खोलेको अफिसलाई 19सम्म उसले चलाएको थियो। उहाँ गएर उसले दोहोरो नागरिकता लिइसकेपछि उसलाई अप्ठ्यारो हुन्छ भनेर भान्जाको नाममा गराइएछ होइन। मलाई त्यो थाहा छैन, जहिले जाँदा अफिसमा उसको फोटो हेर्थेँ, अस्ति जाँदाखेरि भान्जाको छ। त्यति भइसकेपछि 19मा गयो। अब यो जब दोहोरो नागरिकता लियो अनि अहिले बिचमा गएर फेरि उसले त्यतिखेर दोहोरो नागरिकता लिएको थिएन, मलाई डिभोर्स नेपालको नागरिकताबाट हालियो, ऊ उहाँको एनआरएन अध्यक्ष र उहाँको सिटिजन भएको मान्छे हो होइन। त्यति हालिदिइसके पछाडि फेरि यहाँ आयो, यहाँ आएर फेरि बिचमा लुकेर गएर उसले दोहोरो नागरिकता लिएछ, किनभने उसलाई अप्ठ्यारो पऱ्यो नि त। अब उहाँको नागरिकले यहाँकोले हालेको छ, भोलि यसले केस गरी भने भनेर उसले सबै मिलाइवरी उहाँकोबाट दुईवटा जग्गा उसको नामको जग्गाको गैर आवासीय नागरिक भएर उसले तिरेर त्यो त्यहाँ हालेछ है। त्यति गरिसके पछाडि अनि त्यो केटीलाई लिएर अहिले फल्स डकुमेन्ट, त्यो एकदमै फल्ट के के हुन्छ नि त्यो डकुमेन्टहरू बनाएर केटीलाई लिएर गएर मैले एग्रिमेन्ट गरेर आएको थिएँ, जुन ऋण पऱ्यो भनेर त्यो क्यासमा किनेको घर थियो, त्यो केटीलाई लिएर अहिले घरमा त्यो भाडावालालाई निकालेर मैले एक वर्षको नेपालीलाई एग्रिमेन्ट गराएको थिएँ, उनीहरूलाई मैले बिहानै गर बेलुकै गर मलाई गाह्रो भयो भनेर त्यहाँको नियममा भाडावालालाई टिनेन्टलाई हामीले केही पनि भन्न पाउँदैनौँ, तर नेपाली भएको कारणले उसले यति टर्चर दिएछ कि उनीहरूले दिदी हामी बस्नु नसक्ने भयो हामी छोडिदिन्छौँ र घरमा केटी लगेर सबै सामान मिलाएर होइन ऊ केटी लिएर बसिसकेको छ। म यहाँ आएँ, म यहाँ आउँदाखेरि ऊ घरि झापा, उताबाट यता आउँछु अस्ट्रेलिया, डिभोर्स गर्न आइज तुरुन्त भनेको छ। म यहाँ ए भेटौँ न त सल्लाह गरौँ, अफिस गएँ, अफिसमा जाँदाखेरि भोलि मामालाई बोलाइदिन्छु माइजू तपाईँहरूको यो कुरा गर्नु भोलि, अनि बेलुका किन आएको रहेछ यो अरूको के टाउको दुखाइ, हाम्रो केस चलिरहेको छ, भोलि उसले छुट्याइदिन्छ भनेर उसले त्यो म्यासेज पठायो। भएपछि फेरि मैले त्यो भान्जा राजन श्रेष्ठलाई मैले कल गरेँ, गर्दा माइजू मैले ह्यान्डओभर गरिसकेँ मामालाई, अबदेखि म अफिस जान्न, मामाले चलाउनुहुन्छ, मैले छोडिदिइसकेँ भनेर 2-3 दिन फेरि अफिस बन्द भयो। बन्द भइसकेपछि फेरि उसले अब कति के के भन्यो, फेरि आएर अलिक दिन खोलियो, फेरि म जान्छु मलाई एडिट हेरौँ न त, हिसाब किताब हेरौँ न त भन्दाखेरि सबै मामाले दिनुहुन्छ, मलाई केही पनि थाहा छैन। त्यो 2 वर्ष अगाडि उसले मैले अहिलेसम्म जम्मा कमाएर मैले मामालाई 6 करोड पैसा पठाएको छु माइजू, मामाले के गर्नुहुन्छ भन्ने मान्छे त्यो दिन उसलाई केही पनि थाहा भएन, सबै मामाले गर्छ भनेपछि उनीहरूको रणनीति रहेछ। र त्यो ब्याङ्कको एकाउन्टबाट त्यो केटीलाई पैसा हाल्ने, ब्याङ्कमा ट्रान्जेक्सन देखाउने, अब कति फल्ट डकुमेन्टहरू गरेर उहाँ लगिएको छ त्यो केटीलाई। त्यो लगिसके पछाडि उसले चाहिँ त्यो सबै कुराहरू लुकाएर अहिले मलाई न एक रुपियाँ पैसा दिएको छ। भान्जाले अस्ति पनि मलाई दुईचोटि अगाडि गएँ, माइजू यो तपाईँको नास हो, तपाईँको म पास गरिदिन्छु, गाडी पनि पास गरिदिन्छु भन, भोलिपल्ट फोटोसोटो रेडी गर्नु है भनेको मान्छे फेरि बोल्दैन। त्यहाँबाट मैले युवराज सफल सरलाई मैले फेरि फोन गर्नु लगाएँ, लगाएपछि उसले त्यो गाडी मेरो हो, म के भनेर दिन्छु, त्यो गाडी किनेर माइजू पुरै पे गरेको हो, गाडी किन्ने हो है, केमा किन्ने भन्छ भन्दा त्यतिखेर जब उसँग मेरो राम्रो हुँदा उसले जहिले मलाई कन्भर्सेसन गर्थ्यो, यति पैसा छ, यस्तो छ, यस्तो छ भनेर। जब यसले यो गरिसके पछाडि यिनीहरू सबै मिलेर उसलाई कोठा खोज्न सघाउने, उनीहरूलाई विदेश पठाउन सघाउने, उसका कोठाका सामान ल्याएर सबै उसका मान्छेले घरमा राखे। अहिले अस्ति जाँदाखेरि सबै कुरा छ, हामीलाई थाहा छैन, तर भगवान् छन् देख्ने। मलाई यति अपराध गरेको छ, आफ्नो लोग्नेले त गर गर, र मेरो जेठी आमाजीको सन्तानले मलाई यतिसम्म अपराध गरे, भान्जीले त्यसै गरी होइन पैसा लगेर 22.5 लाख रुपियाँ पैसा लगायो, तिर्नु पर्दैन, 2-4 लाख रुपियाँ घाटा भए हुन्छ भनिदिएको रहेछ। सबैले मलाई अहिले यसरी मारेको छ होइन। मैले साँच्चै भन्नु भने अहिले सडकमा आउने स्थिति भएको छ क्या, म कसरी हिँडिरहेको छु। 4 वर्षदेखि मलाई एक रुपियाँ पैसा पनि दिएको छैन, लुकाएर आफ्नो करोड पैसा सबै ब्याङ्कमा होइन। अख्तियार 2 रुपियाँलाई पनि म यही भन्न चाहन्छु मिडिया मार्फत, सबै कुरा खोजी होस्। त्यहाँ तल मेरो छोराले के भन्यो भने पहिला त्यो जो छोरा गयो, छोरा गइसकेपछि अरू पैसाले त्यो आफ्नै जेठाजुको छोरालाई, जबकि उसले 5 वर्ष अफिस हेरेको थियो, मैले के भनेको थिएँ भने यो छोरालाई पैसा दिनु हुँदैन है, यो पाप लाग्छ, यसले हामीलाई यस्तो गरेको थियो, हाम्रै छोरो हो भन्दाखेरि 45 लाखदेखि 1 रुपियाँ लिएको छैन, कसम र क्रिया खायो मलाई। मैले पनि 45 लाख लाग्ने रहेछ भन्ने भयो। फेरि त्यसले मलाई फोन गर, छोरोले जेठानी दिदीले सँगै फोन गर्दाखेरि ऊ यहाँ कम्प्युटरमा छ, मेरो बेडरुम यी छ, पूजा कोठा त्यहीँ छ, म लडिरहेको थिएँ, यसरी पल्टिरहेको थिएँ, अनि काका मलाई हेरिदिनु, धेरै पैसा भयो भनौँ छोराले होइन। त्यो भन्दाखेरि मैले के भने उसले मलाई जे कसम खाएको थिएँ, मैले बाबु तँलाई 1 रुपियाँ पैसा काकाले बेसी लिएको छैन, जम्मा लाग्ने 45,000 हो, 45,000 पैसा तेरो लाग्ने रहेछ, अरूलाई 55 60, मैले त्यही बोलेँ होइन। भरे त्यो छोराले उहाँ गएपछि फेरि पैसा मागेछ, यो नक्कलीले पैसा मागिसे, माग भनिसे, भनिसकेपछि उसले माग्दाखेरि मैले दिइसकेको छु काका भन्दाखेरि कति लाग्छ भन्दा अब यति कसलाई दिनु, मलाई त्यो मान्छेको लयरको फोन दिनु भनेपछि दुईजनालाई म फोन गर्दाखेरि लयरको फोन सँगै रहेछ, भरे त उसलाई पनि 50 लाख डाँडेको रहेछ आफ्नो जेठाजुको छोरालाई है। तर उसले चाहिँ 30-35 लाखदेखि दिएको छैन। र अर्को मेरो भान्जालाई 60 लाख लियो र सबैलाई 65 60 70, पहिला सुरुमा 30 भन्ने 35 भन्ने 40मा बिहार हुन्छ भन्ने, त्यहाँबाट अनि लास्टमा भिसा लाग्न आँटेपछि अब हाम्रो रेट बढ्यो भन्ने 68 70 होइन। यहाँ 20जना मान्छेको यहाँ छ, यति पैसा लुकाइएको छ, अरू अरूको खातामा लुकाएको छ। र 8-9 करोड पैसा मैले लुकाउनु छ, म कहाँ लुकाउँ भनेर उसको आफ्नो मान्छेलाई सहयोग खोज्दै पनि ऊ हिँडिरहेको छ कि मेरो चढाएर मलाई मारेर त्यहाँबाट घर पनि छोडिदियो, मोर्गेज पनि छोडिदियो। त्यो पैसा अब 36,000 पैसा मैले कहाँबाट निकाल्ने? दुईचोटिको पैसा त उसले लगेर दुईचोटि तिरेको थिएँ, त्यहाँबाट तेरो बेबाल तै सम्हाल भनेर ऊ यहाँ बसिसकेपछि त मलाई के भयो होला होइन। त्यो म बिरामी पनि नभने 2 दिन 3 दिन बाहिर काम गर्दै छोराछोरीको त बच्चाहरू त कति टर्चर भयो होला। छोरोले मम्मी अब पहिला बहिनीले पढिसकोस्, 2 महिना म 2 वर्ष म काम गर्छु अनि बहिनीले जागिर खान्छ अनि म पढ्छु भन्दै छोरा र म यसरी गएँ। बाउली नआएको छोरो बाटाभरि हामी यसरी रुँदै गयौँ।